विश्व हो। म यही समिक पानी 14 नम्बरको एउटा समाजको कोषाध्यक्ष हुँ र आज यहाँ भाइहरू जुन चाहिँ माथिबाट आएर यो हाम्रो समाजको यस्तो अवस्था छ, यो समाजको नै यो ब्रिजको समिक पानी तुङसुङ माझको ब्रिजको जुन चाहिँ यो अवस्था छ बालासन पुलको, यो सम्बन्धमा उहाँहरूले आएर यसरी केही भए तापनि रिपेयरिङ गरिदिनु भयो र मान्छेलाई ओहोरदोहोर गर्नुमा केही समय केही महिनासम्मको लागि पनि यहाँ सहयोग पुगिरहेको म अनुभव गरिरहेको छु। र यो ब्रिज चाहिँ ब्रिटिसकालीन होइन, यो 1979-80तिर यो निर्माण भइसकेको ब्रिज हो। यो त्यति बेला यहाँ दार्जिलिङमा चाहिँ जिल्ला परिषद थियो, जिल्ला परिषद मार्फत यो पुल बनिएको हो। त्यसपछि त यो पुलमा सानो सानो त्यो जिपेवाला गाडीहरू पनि चल्थ्यो, हिँड्थ्यो र वरिपरि हुनु धेरै सुविस्ता थियो। तर कालान्तरमा यो पुल काठको पुल हो, यो काठहरू मक्केर गयो, बिग्रिँदै गयो। यसो भएपछि धेरै समयको अन्तरालपछि त्यस बेला दागो पापा थियो, जसको चेयरम्यान सुभाष घिसिङ हुनुहुन्थ्यो, उहाँलाई हामीले निवेदन गऱ्यौँ र उहाँ आफै आएर 1995 सालतिर हेरेर यसलाई जुन चाहिँ रिपेयरिङ गरिदिनु भयो। र यो रिपेयरिङ भएको आज कमसेकम 25-26 वर्ष भयो। तहाँसम्म चाहिँ यो ब्रिजलाई पुलिसले पनि केही पनि देखरेख गरेको छैन, हेरेको छैन। अनि यो जुन चाहिँ 2013मा एउटा ब्रिज भुइँचालो आएको थियो, त्यो भुइँचालोले वरिपरिको कतिवटा पिलरहरूलाई पनि उयो गरेको छ, धक्का लागेको छ, चिरा परेको छ। यहाँ हेऱ्यो भने त्यहाँ देख्न सकिन्छ। र अहिले फेरि के भयो भनेदेखि त्यो काठपात मक्किँदै गयो र मान्छेहरूलाई हिँड्नु एकदमै यहाँ असुविस्ता छ। कति नानीहरू यहाँ दुर्घटना भइसक्यो, कति मान्छेहरू यहाँबाट झऱ्यो र भाग्यवश मृत्युको मुखमा पुग्न सकेको छैन। र केही भए पनि यहाँको वरिपरिको मान्छेले सहयोग गर्यो, समाजको तर्फबाट सहयोग गरेर यो पुललाई चाहिँ अहिले यति भए पनि साधारण रूपमा हिँड्ने भइरहेको छ। र त्यसको साथसाथै अब यो पुल चाहिँ यहाँ बनियोस् भनेर हामीले सम्बन्धित अधिकारीहरू, त्यो अब इन्जिनियरिङ विभागहरू है, डिएडीतिर धेरैपल्ट ओहोरदोहोर गऱ्यौँ। यहाँ जुन चाहिँ पछिको हाम्रो जुन चाहिँ चेयरम्यान थियो विमल गुरुङ, उहाँ आफै आएर पनि हेरेर जानुभयो। त्यसको पछि अमरसिंह राई, उहाँ यो जुन चाहिँ पार्वती परिषदको उन्नयन परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफै पनि हेरेर गएको थियो। तर पनि उहाँले आश्वासन मात्रै दिइरहेको छ, यो पुल भएको छैन। यहाँको जनताले एकदमै यो पुलको विषय लिएर चाहिँ वरिपरि जोखिम उठाउनु परिरहेको छ। त्यसको साथसाथै यो हाम्रो धोत्रे टी गार्डन बन्द अवस्थामा छ। यो बन्द अवस्थामा परेको समयमा वरिपरिको मान्छे यही बाटो भएर, यही माध्यम भएर ओहोरदोहोर गर्नुपर्छ र यसले गर्दा यस्तो अस्वस्थ अवस्थामा यहाँ भाइहरू आएर पोख्रेबुङ के एकता परिवारबाट आज यति रिपेयरिङ गरिदिनु भएको छ र यसको लागि उहाँलाई म धेरै धन्यवाद भन्दै मेरो भनाइ यही नै शेष।
र आज हाम्रो यो सामरिक पानी लोवर डिभिजन भनौँ 4 डिभिजन ए सामरिक पानी नम्बर अब 10 नम्बर 14 नम्बर 6 नम्बर यो हाम्रो चारवटा गाउँको एउटा नसंस्थाको परिवार समाजको एउटा म एउटा सदस्य जुन एउटा प्रेसिडेन्टको हैसियतमा तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यो हाम्रो पुल एउटा धेरै वर्षदेखि एउटा यस्तो एउटा अवस्थामा थियो र आजभन्दा अगाडि 25 वर्ष यसलाई रिमोडल गरेको थियो जुन अब स्वर्गीय घिसिङज्यूले। त्यहाँदेखि यता हाम्रो यो पुललाई कसैले पनि देखरेख गरेको छैन। र यो पोहोरको साल हामीले 2016मा पनि हामी गाउँ समाज भएर वरिपरि भएर हामीले यो साँगुलाई रिपेयरिङ गऱ्यौँ र त्यो रिपेयरिङ आजसम्म ठेलिरहेको छ। र यो साँगु एउटा के छ भने हामी पोखरीबुङ धजे नागारे मलाट ताङमा टर्जम भएर हामी यता धोत्रे कलेज भेली मिलिङ बालासन क्लुदुङ पुपुङ सबै हामी ओहोरदोहोर एउटा गर्ने यो मेन ब्रिज हो। त्यही ब्रिजमा अहिले हामीले धेरैवटा सामनाहरू हामीले खप्नु परेको छ। जस्तै कि एउटा के छ भने हामी यहाँबाट पुसिबिङ हामीले एउटा कुनै एउटा शुभ अशुभ कार्यक्रममा हामी गाडी लानुपर्ने हो भने हामीले 500को ठाउँमा हामीले 2500 तिर्नुपर्छ। किन के भने चाहिँ हामीले सामरिक पानी पोखरीबुङ घुम भएर झर्नुपर्छ। त्यसै गर्दा यो हामीले यस्तो झिर्ने अवस्थामा हामी कठिन सहँदै आएका छौँ र यसरी नै हामीले कति हामी सहयोग आउनुपर्ने हो। र हाम्रो तुङसुङ 1 नम्बर एसएससीमा हाम्रो नानीहरू पढ्नु जान्छ र यो खोला बर्खामा धेरैवटा बाढी बढेर आउँछ र हामीलाई के हुन्छ भने हामीलाई डर हुन्छ, नानीहरू उपत्रेछ, त्यो छेँडहरू हेर्दैन। र त्यसले गर्दा हामीले एउटा कति कुरोहरू हामीले खाइ नखाइ भए पनि हामीले नानीहरूलाई पढाएको हुन्छौँ र त्यो दुर्घटनामा पर्दा हामीलाई कस्तो त हुन्छ, त्यो एउटा कसैको पनि सोचमा छैन। र आज हामीले तपाईँहरू पोखरीबुङ एकता समाजबाट तपाईँहरूले आज सहयोग गर्नुभयो, यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
र मेरो भनाइ केही पनि छैन, यति नै हो। हामीले एउटा धर्म गर्नुपर्छ र सबैलाई सोसियल काममा हामी अगाडि बढ्नुपर्छ।
विशेष आज हामी यहाँ 10 नम्बर समरिक 10 नम्बरको यो दुर्गम क्षेत्रमा आएको छौँ। र विशेष आज हामी यहाँ आउनुको तात्पर्य के छ भन्दाखेरि यहाँ एउटा जुन चाहिँ एउटा ब्रिज छ, यो चाहिँ 1980देखिको एउटा यो पुल बनेको रहेछ र यहाँको यो पुल एकदमै नाजुक स्थितिमा भएको कारणले गर्दाखेरि आज यो एकता परिवारले यहाँको मानिसहरूको दुखेसोलाई हेरेर आज हामी विशेष गरेर यहाँ आएको छौँ। यहाँ आएर हामीले यहाँ पुल हेरेर यहाँको हामीले मर्मतीहरू कामहरू गऱ्यौँ। र विशेष यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो मानिसहरू यो बाटोको यो पुलको कारण धेरै नै असुविधामा परिरहेको हामीले देख्नमा आयो। र विशेष गरेर यहाँ समरिकदेखिको तपाईँको पोखरीबुङ भेगदेखिको लिएर यता बालासन धेरैवटा क्षेत्रलाई जोडिने यो एकमात्र ब्रिज भएको कारणले गर्दाखेरि यो पुललाई मर्मती गर्नु एकदमै आवश्यक हामीले देख्नु पायौँ। र यो संस्थाको काम पनि यही नै हो कि हामीले हाम्रो मान्छेहरूलाई कसरी चाहिँ अपग्रेडेसन गर्नुपर्ने, हाम्रो मानिसहरूलाई कसरी एउटा सहायता गर्नु सक्नुपर्ने भन्ने विषय हाम्रो एकदमै हाम्रो यो संस्थाको एउटा यो काम छ। र त्यसले गर्दामा पनि आज हामी यहाँ आएको छौँ। र यहाँ आएर हामीले यो पुलको मर्मतीहरू गऱ्यौँ र यहाँको मान्छेहरूसँग हामी बातचित गऱ्यौँ। र यो पुल धेरै अगाडि 1980कोमा इस्टाब्लिस बनाएर गइसके पश्चात दागो बाबाजीले थुप्रै अब व्यवस्थाहरूले पनि यो पुल निरीक्षण गरेर गए, तर बनिएन। यो अब एकदमै दुःखको कुरा हो। तर हामी संस्थाबाट अब हामी जति सक्छौँ, हाम्रो एउटा क्यापेसिटी हामीले जति अब मर्मती हामी गर्न सक्छौँ, हामी यहाँहरूलाई सहयोग गर्न सक्छौँ। तर अब यहाँ कमान दुईटै क्षेत्रको एउटा कमान बन्द हुँदाखेरि यो एउटा एक अहम बाटो रहेछ जसको चाहिँ आयस्रोत बन्न सक्छ। यो बाटोले गर्दाखेरि यहाँको आयस्रोतहरू पनि ठप्प भएर गएको छ, यहाँका मानिसहरूको जनजीवन एकदमै प्रभावित भएर गइरहेको छ। अब यसमा हामीले अलिकति पनि हाम्रो संस्थाबाट हामीले केही गर्न सक्यौँ भने हामी एकदमै भाग्यमानी हामी ठान्छौँ र त्यही कारण पनि हामी यहाँ आएको छौँ। र विशेष आज यो कोरोनाको प्रकोपमा पनि आज हामीले हाम्रो ह्युमेनिटी, हाम्रो मानवतालाई बचाउनुपर्छ भन्ने हाम्रो एउटा अहम एउटा मुद्दा छ र त्यसको लागि पनि हामी आएको छौँ। अब आज हामी कोरोनासँग डराएर होइन, आज कोरोनासँग हामी बाँचेर मात्र होइन, हामीले अरूलाई बचाएर पनि हामीले काम गर्नुपर्छ भन्ने विशेष हाम्रो सोच छ र त्यसको लागि पनि हामी आएको छौँ। र विशेष आज यहाँको समाज संस्थाहरू जसले पनि हामीले यहाँ सपोर्ट गरिदिनु भयो त्यसलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ। र विशेष हाम्रो यहाँ कोअर्डिनेटर अब तपाईँहरू समक्षमा दुई शब्द राखिदिनु।
नमस्कार। म सर्वप्रथम मेरो एकता परिवारका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि यहाँनिरको साथीहरू पनि हामी एकता परिवारमा जोडिएको हुनाले, साथै यहाँदेखि उता तुङसुङका कतिजना हाम्रो साथीहरू पनि हामीसँग संलग्न भएको हुनाले उहाँहरूले सहयोग गरेको हेतुले गर्दाखेरि हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै यहाँनिरको जति पनि बासिन्दाहरू छ उहाँहरू पनि आइकन हामीलाई सहयोग दिनुभयो। साथसाथै हाम्रो यहाँनिरको साथीहरूले यो पुलको विषयमा धेरै एकता परिवारमा यो विषयमा दुःखद यो बाटोले गर्दाखेरि दुःख पाएकोले गर्दाखेरि थुप्रै कुरा राखेको हुनाले गर्दा आज हामी एकजुट भइकन फेरि पनि यो पुलको मर्मती गर्छौँ भनेर हामी सम्पूर्ण हामी एकता परिवार एक भइकन आयौँ। र विशेष गरी म के भन्न चाहन्छु भने हामीलाई विगतमा पनि यो ठाउँको साथीभाइले थुप्रै कुरो नै जानकारी दिइसकेको थियो कि यो पुल एकदमै शोचनीय अवस्थामा छ। किन भन्दाखेरि पोखरेबुङदेखि लिएर दार्जिलिङ जाने बाटो पनि यो हो, तुङसुङदेखि मारे यो घुमसम्म जाने बाटो पनि यही हो भनेर उहाँहरूले हामीलाई बताउनु भएको थियो। र हामी आज आएर यहाँनिरको जति पनि दुःख तकलिफ नहोस् भन्ने हेतुले मात्रै यहाँ हामी सानो एउटा सहयोग पुर्याउन आएको र यहाँको समाजका वरिष्ठ व्यक्ति साथै यहाँका समाजका दिदीबहिनी साथसाथै यहाँका हाम्रा साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।